Looking past my reflection, thinking about what you mentioned. It was supposed to be the one to take every last pain away. Nothing on our loving, maybe time told us that we were different.
आज चाहिँ म सन्त फ्रान्सिस जेभियर पल्ली है साक्योङमा छु र उहाँ हुनुहुन्छ सन्त फ्रान्सिस जेभियर पल्ली साक्योङ पेदोङको नजिक जुन चर्च अवस्थित छ साक्योङमा है, त्यस चर्चको पल्ली पिता अति आदरणीय रेभरेन्ड फादर विनय लामाज्यू। र अहिले अब नानीहरूको छुट्टी छ है, अनि नानीहरूलाई छुट्टीमा जमघट भएको थियो नानीहरूको भनौँ 5 माइल सेन्ट जोसेफ चर्च साथै यता साक्योङको चर्चको नानीहरूको जमघट भेला भएको थियो। र फादरले आज यहाँनिर है यस्तो राम्रो राम्रो गेमहरू खेलाउनु भयो नानीहरूलाई। सबै गेमहरू म देखाउँदिनँ, तर एउटा गेम चाहिँ लास्ट इन्ट्रेस्टिङ लाग्यो मलाई है, नयाँ पनि लाग्यो मेरो लागि। र त्यो गेम चाहिँ कस्तो रहेछ बुझाउँ है त ल।
अब नेक्स्ट गेम, अब नेक्स्ट आफ्नो आफ्नो जग्गामा बस। उता अलिक उता जानु, तिमीहरूको लाइन अलिक उता जानु। अब नेक्स्ट चाहिँ put the fish in the pond भनेको चाहिँ यो चाहिँ फिस हो, यसले चाहिँ हम्केर पन्डमा यो माछालाई हाल्नुपर्छ। यसमा चाहिँ अब दुई तिनवटा राउन्ड हुन्छ, त्यो कारणले गर्दाखेरि।
यो चाहिँ कस्तो रहेछ भन्दा कागजको फिस बनाएको रहेछ, अन्त त्यो हम्काउने एउटा बोर्ड रहेछ हो। अन्त म्याट एउटा ओछ्याएर, ग्रिन कलरको म्याट ओछ्याएर पन्ड जस्तो, अब त्यो म्याटलाई चाहिँ पन्ड सम्झेर अनि पन्डमा चाहिँ त्यो माछालाई चाहिँ हम्काउँदै हम्काउँदै लिएर हाल्नुपर्ने। अनि दुई ग्रुपको नानीहरू, एक एक ग्रुपको नानीहरू आएर चाहिँ मतलब एक ग्रुपबाट एकजना आएर चाहिँ कसले फर्स्ट त्यो माछालाई चाहिँ हम्काएर नै छुनु पाउँदैन रहेछ त्यो माछालाई, हम्काएर हावाको सहायताद्वारा फर्स्ट त्यो ग्रिन है पन्ड भनौँ त्यसलाई, अब म्याटलाई है त्यहाँनिर त्यो माछा हाल्छ, उसले जित्दो रहेछ। एकदमै मजाको गेम है।
रेडी, 1 2 3। छुनु पाउँदैन, छुनु पाउँदैन, छुनु पाउँदैन, छुनु पाउँदैन, हावाले मात्रै छुनु पाउँदैन, हावाले मात्रै
पछि बस, पछि बस, पछि बस, पछि बस, पछि बस। ला कहाँ पुग्यो?
हाल्नै पर्छ, जता गयो नि माछा भयो त। छोड छोड, किन भित्र बस्नुपर्छ।
यता ए उयो सेन्ट जोसेफ यता।
ए माछा मर्छ भाइ। त्यो सानो बाबुको एक्सप्रेसन हेर्नुहोस् न, उसको टिमले है प्रदर्शन राम्रो नगर्दाखेरि ठुलो केटाहरू जस्तै क्या, उसलाई यस्तो दुःख लाग्यो त्यो गेम हार्दाखेरि है। भाइको खेलप्रति जुनुन है, प्यासन देख्दाखेरि भाइ पनि एउटा ठुलो खेलाडी हुन्छ जस्तो छ। नानीलाई धेरै धेरै आशीर्वाद छ। अन्त अरू पनि थुप्रै गेमहरू थियो, तर त्यो गेमहरू सबै देखाउन सक्दिनँ है। र यति बेलासम्म हेरिराखिदिनु भएको छ भने सबैजनालाई धन्यवाद छ। अनि हाम्रो फादरलाई पनि धेरै धेरै धन्यवाद छ है त, नानीहरूलाई धेरै राम्रो है उहाँले गेमहरू सिकाउनु भयो। अन्त आजको यो भ्लगदेखि तपाईँहरूबाट म बिदा लिन्छु।